यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाफहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21, 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24, 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी, अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन।
सञ्चार माध्यममा छ्यापछ्याप्ती छाएको छ। यो कालोबजारी तस्करीलाई प्रोत्साहन गर्ने गरी सरकारले असीमित सुपारी आयात गर्दै गर्दाखेरि यसमा ठुलो रकमको हिनामिना भएको छ, अपचलन भएको छ भन्ने सुन्नमा आएको छ। प्रश्न नै उठिसकेपछि यस विषयमा छानबिन होस् र सत्य तथ्य प्राप्त गरी यस सम्मानित सदनमा जानकारी गरायोस् भनेर म सम्माननीय सभामुख मार्फत खबरदारी गर्न चाहन्छु।
35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षमहरूले गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि? पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको $1 वाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्यअनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य, समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य, मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरेर।
सँगसँगै नेपाली बजारमा नेपाली किसानहरूले वार्षिक रूपमा 12,000देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन गर्छन्। सम्माननीय सभामुख महोदय, नेपाली बजारलाई, नेपाली उद्योगहरूलाई आज आवश्यक पर्ने कच्चा पदार्थ भनेको नेपाल सरकारकै तथ्याङ्क अनुसार पनि जम्मा जम्मी 4,000 मेट्रिक टन हो। जम्मा जम्मी 4,000 मेट्रिक टन आवश्यकता पर्ने सुपारी 25,000 मेट्रिक टन त गत वर्ष पनि आयात भएको देखिएको छ भने यो वर्ष त असीमित रूपमा आयात गर्न दिइएको भन्ने कुरा देखियो। र नेपाली उत्पादन, नेपालमै उत्पादन गर्ने किसानहरूले उत्पादन गरेको सुपारी बेच्न नपाएर, निर्यात गर्न नपाएर ती किसानहरू मरिरहेका छन्। नेपालमा उत्पादन भएको सुपारी, कच्चा सुपारी, काँचो सुपारी नै र सुकेको सुपारी पनि दक्षिण भारतमा र बङ्गलादेशमा ठुलो माग छ, विश्व बजारमा पनि त्यसको ठुलो माग छ। तर गैर भन्सार अवरोधका कारण खाद्यको अनुज्ञापत्र, उत्पत्तिको प्रमाणपत्र र क्वारेन्टाइनको प्रमाणपत्र यो अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड भएको प्रमाणपत्र नहुनाको कारणले नेपाली किसानले विश्व बजारमा सुपारी निर्यात गर्न पाएका छैनन्। नेपाल सरकारले नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यातमा सिन्को भाँच्दैन अनि तस्करीलाई प्रोत्साहन गर्ने गरी असीमित रूपमा सुपारी चाहिँ आयात खुल्ला गर्दै गर्दाखेरि यो कसको हितमा गरिएको छ सम्मानित सभामुख महोदय, म सोध्न चाहन्छु र खबरदारी पनि गर्न चाहन्छु नेपाल सरकारलाई। संयोगवश आज उद्योग मन्त्रीज्यू पनि यही सम्मानित रोस्टरमै हुनुहुन्छ। हामी किन ती पीडित किसानको पक्षबाट थोरै भए पनि काम गर्न सक्दैनौँ? एक्रिडिटेसन एक्ट 2079 अनुसार एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै क्वारेन्टाइन सबै प्रमाणपत्र जारी गर्ने ल्याबोरेटरीहरूको गुणस्तर सुधार गरेर अन्तर्राष्ट्रिय तहमा तिनीहरूलाई एक्रिडिटेट गरेर नेपालले ती त्यस्ता गैर भन्सार अवरोधहरूलाई निर्बाध रूपमा सञ्चालन गर्ने गरी ती ल्याबोरेटरीहरूबाट गुणस्तरका प्रमाणपत्रहरू जारी गर्ने त्यो क्षमता विकास गर्न हामी किन काम गर्न सक्दैनौँ? त्यसकारण जसरी नेपालमा सुपारीको आयात खुला गरिएको छ, यसलाई तत्काल रोकेर नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्न सक्ने वातावरण बनाइसकेपछि मात्र नेपाली बजार र नेपाली उद्योगीहरूलाई चाहिने सुपारी बाहेक अरू सुपारी आयात गर्न बन्द गरिनुपर्छ र तब मात्र नेपाली किसानले उत्पादन गरेका ती सुपारी काँचै होस् या प्रोसेस गरेका सुपारीलाई निर्यात गर्न सक्ने वातावरण बनाएपछि मात्र सुपारी आयात खुला गरियोस् भनेर म यस सम्मानित सदनबाट आग्रह गर्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु। र अघि मैले उठाएको विषय विशेष गरी यो तस्करीलाई प्रोत्साहन हुने गरी ठुलो रकम अपचलन हुने, प्रत्येक वर्ष सरकारले यसमा ठुलो रकम अपचलन गर्ने, तस्करहरूबाट ठुलो रकम अपचलन गर्ने कुरा बारम्बार उठेको छ। योचोटि त झन् गत वर्ष
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
भन्सारले दिएको परिणाम अनुसार 25,000 मेट्रिक टन आयात भएको थियो, त्यसमा पनि ठुलो ठुलो परिणामको रकम हिनामिना भएको कुरा चलेको थियो भने अहिले त असीमित रूपमा आयातलाई खुल्ला गरिएको छ। यसमा झन् ठुलो आशंका फैलिएको छ। त्यसकारण यसको सत्य तथ्य छानबिन होस् भन्दै नेपाली किसानले उत्पादन गरेको सुपारी निर्वाध रूपमा निर्यात गर्ने वातावरण तयार पार्नको लागि म उद्योग मन्त्रीज्यूलाई यही रोस्ट्रमबाट आग्रह गर्दै, नेपाल सरकारलाई आग्रह गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।